नमस्ते, मेरो नाम चाहिँ आदित्य राज परियार र म चाहिँ यस रोयल इनफिल्ड कोटेश्वर सोरुमको इन्चार्ज रहेको छु। र म आज हजुरहरूमा हाम्रो यो एकदम मार्केटमा प्रमिसिङ मोडल हन्टर 350को बारेमा कुरा गर्न गइरहेको छु। यो बाइकको कुरा गर्नुपर्दा चाहिँ यो बाइकको नाम चाहिँ हन्टर 350 रहेको छ। यो चाहिँ अहिले नेपाली मार्केटमा दुईवटा भेरिएन्टमा आउँछ, एउटा चाहिँ रेट्रो र एउटा मेट्रो भनेर। रेट्रो भेरिएन्टमा चाहिँ हामीले तपाईँहरूलाई सिङ्गल डिस्क अफर गरेको छौँ भने मेट्रो सिरिजमा तपाईँलाई डबल डिस्क प्रिफर गरेको छौँ। डबल डिस्कमा चाहिँ हाम्रो यो ड्युअल टोन पेन्ट भएकोलाई चाहिँ हामी रेबेल एडिसन भन्छौँ भने सिङ्गल टोन पेन्ट भएकोलाई चाहिँ हामी ड्यापर एडिसन भन्छौँ। ड्यापर एडिसनमा तपाईँको अहिले हामी नेपाली मार्केटमा दुईवटा कलरमा पपुलर छ भने ड्यापर ग्रे र ड्यापर व्हाइट। यसमा चाहिँ हाम्रो तिनवटा कलर भेरिएन्ट पपुलर छ, एउटा रेबेल रेड, रेबेल ब्लू र रेबेल ब्ल्याक भनेर। त्यसै गरी हाम्रो रेट्रो सिरिजमा चाहिँ हामीसँग अहिले अभाइलेबल भनेको नेपाली मार्केटमा चाहिँ फ्याक्ट्री सिल्भर रहेको छ। र यसको इन्जिनको कुरा गर्नुपर्दा चाहिँ यसको इन्जिन चाहिँ 349 सीसीको रहेको छ, जसले चाहिँ 20.2 BHP at 6100 आरपिएममा power generate गर्छ भने टर्क चाहिँ 27 Newton meter of torque at 4000 आरपिएममा generate गर्छ। यसको सस्पेन्सनको कुरा गर्ने हो भने यसमा चाहिँ हामीले अगाडि 41 एमएमको टेलिस्कोपिक सस्पेन्सन दिएको छौँ, जसको will travel चाहिँ 130 एमएम रहेको छ भने पछाडि चाहिँ हाम्रो सिक्स स्टेप एडजस्टेबल सक दिएको छौँ, जसको चाहिँ will travel 90 MM रहेको छ। यसमा चाहिँ 13 लिटरको ट्याङ्की रहेको छ, जसमा चाहिँ रिजर्भ चाहिँ तपाईँको 4.5 लिटर्स रहेको छ। र यसको सिटको कुरा गर्नुपर्दा चाहिँ यसको सिट हाइट चाहिँ 790 एमएम रहेको छ, जसले गर्दा हामी नेपाली हाइटलाई 5'3भन्दा माथिको राइडर्सहरूले पनि मजाले राइड गर्न सक्नुहुन्छ। र यसको ग्राउन्ड क्लियरेन्सको कुरा गर्नुपर्छ भने हाम्रो चाहिँ यसको ग्राउन्ड क्लियरेन्स 150 एमएम रहेको छ। त्यसै गरी यसको स्पिडोमिटरको कुरा गर्नुपर्दा चाहिँ यसमा चाहिँ हामीले डिजी एनालग अफसेट स्पिडोमिटर दिएको छौँ भने चाहिँ यसमा चाहिँ तपाईँको गियर इन्डिकेसनदेखि लिएर टाइम इन्डिकेसनदेखि लिएर fuel indication, battery low level सबै देखाउनेछ। प्लस तपाईँले यसमा अर्को युएसपी भनेको चाहिँ तपाईँले हाम्रो मोबाइल चार्जिङ पोर्ट पनि भेट्नुहुन्छ। तपाईँले यसमा बाइक राइडिङ गर्दाखेरि तपाईँको मोबाइलको ब्याट्रीहरू ड्रेन भएको छ भने तपाईँले मोबाइल चार्ज गर्दै पनि बाइक चलाउन सक्नुहुनेछ। यसमा चाहिँ हामीले तपाईँको यो सिटी प्लस अलिकति स्पोर्टी बाइक भएको कारणले अगाडि पछाडि हामीले दुवैतिर 17-17 इन्चीको रिम दिएको छौँ, जसमा चाहिँ अगाडिको टायर साइज चाहिँ 110/70 17 इन्चेसको रहेको छ भने पछाडिको चाहिँ 140/70 17 इन्चेसको रहेको छ। त्यसै गरी यसको ब्रेकिङको कुरा गर्नुपर्दा चाहिँ largest in the segment disc brake रहेको छ। अगाडि 300 एमएमको डिस्क ब्रेक दिएको छ भने पछाडि चाहिँ 270 एमएमको। यो हाम्रो हन्टर 350को कुरा गर्नुपर्दा चाहिँ यो चाहिँ अहिले नेपाली मार्केटमा एकदम रुचाइएको मोडल हो। यसको चाहिँ तपाईँको एफआई इन्जिनमा आएको कारणले पनि तपाईँको नेपाली मार्केटमा माइलेज पनि एकदम राम्रो दिने गरेको छ। र प्लस यो चाहिँ तपाईँको रोयल इनफिल्डको बाइकहरू भन्ने बित्तिकै प्रायः मान्छेले हेभी भयो जुन त्यो कन्सेप्ट थियो, त्यही कन्सेप्टलाई इरेडिकेट गर्न रोयल इनफिल्डले एउटा हन्टर भन्ने एउटा by far the lightest and by far the sportiest machine निकालेको। अब यो चाहिँ अहिले नेपाली मार्केटमा युथहरूले पनि एकदमै रुचाइदिनु भएको छ। र यसको भेरिएन्टको कुरा गर्नुपर्दा चाहिँ यो चाहिँ दुईवटा भेरिएन्टमा अभाइलेबल छ अहिले। एउटा चाहिँ रेट्रो सिरिज भनेर आउँछ भने अर्को चाहिँ मेट्रो सिरिज। मेट्रोमा पनि त्यसै गरी हाम्रो कलर टोन अनुसारले चाहिँ तपाईँको दुईवटा भेरिएन्ट छ। एउटा हाम्रो यो डुअल टोन पेन्ट भएकोलाई चाहिँ हामी रेबेल एडिसन भन्छौँ भने जसको मूल्य चाहिँ 4,83,800 रहेको छ भने अर्को मेट्रोमा तपाईँको सिङ्गल टोन पेन्ट भएकोलाई चाहिँ हामी ड्यापर एडिसन भन्छौँ, जसको मूल्य चाहिँ 479,800 रहेको छ। त्यसै गरी हाम्रो रेट्रो सिरिजको प्राइस चाहिँ 4,63,800 रहेको छ।